नमस्कार साथीहरू, थर्ड आई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरु समक्ष युएनभी अर्थात् युनाइटेड नेसन भोलिन्टियरमा कसरी सजिलै जब अप्लाई गर्ने भन्ने बारेमा एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा म तपाईहरु समक्ष युएनको भोलिन्टियर जब प्लेटफर्ममा आफ्नो प्रोफाइल कसरी बनाउने र जबको लागि अप्लाई कसरी गर्ने भन्ने बारेमा स्टेप बाई स्टेप देखाउने छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन फटाफट यसको प्रोसेसतर्फ लागौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईले कुनै पनि एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। जुन ब्राउजरमा गए पनि ब्राउजर ओपन गरिसकेपछि तपाईले गुगल टाइप गरिसकेपछि गुगलमा क्यापिटलमा युएनभी नेपाल भन्ने टाइप गर्नुहोस्। युएनभी भनेको युनाइटेड नेसन भोलिन्टियर भनेको, यो लेखेर इन्टर गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देखिन्छ। अब यहाँ तपाईले हेर्नुभयो भने यहाँ युनाइटेड नेसन भोलिन्टियर्स भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने अब यहाँ यस्तो किसिमको इन्टरफेस खुल्छ। यो भनेको युनाइटेड नेसन भोलिन्टियर अथवा युएनभी को आधिकारिक प्लेटफर्म हो। यहाँबाट चाहिँ तपाईले आफ्नो प्रोफाइल बनाएर नेपालमा जति पनि युनाइटेड नेसनको भोलिन्टियर प्रोग्रामहरू खुल्छन् त्यो सबै चाहिँ यहीँबाट नै रिक्रुट हुने गर्दछ र तपाईँ यसमा प्रोफाइल बनाएर जबहरू अप्लाई गर्न सजिलै सक्नुहुन्छ। अब यहाँ धेरै कुराहरू लेखेको छ, अब म त्यहाँ नगइकन अब तपाईँले सुरुमा यदि तपाईँले यसमा प्रोफाइल बनाउनु भएको छैन भने यहाँ जुन लगइन भन्ने देखाएको छ, यो लगइनमा यसरी क्लिक गरिसकेपछि यहाँ क्रिएट your profile भन्ने आउँछ। अब यहाँ चाहिँ मैले पहिले नै आफ्नो प्रोफाइल बनाइसकेको हुनाले यहाँ डाइरेक्टली प्रोफाइलमै गएको छ र तपाईँले त्यहाँ क्रिएट your प्रोफाइलमा गएर अपडेट गरिसकेपछि तपाईँको पनि यस्तै किसिमको इन्टरफेस देखिन्छ। र अब यहाँबाट कसरी अप्लाई गर्ने त भनेर हेर्दाखेरि यो सुरुमा हेर्नुभयो भने अब यो तपाईँले जब आफ्नो सबै बायोडाटाहरू, अहिलेसम्म गरेको काम, तपाईँको एजुकेसन, एक्सपिरियन्स अथवा डिटेल जे जे मागेको छ सबै भरिसकेपछि तपाईँहरूको एउटा एकाउन्ट बन्छ। अकाउन्टमा लगइन भइसकेपछि यस्तो किसिमको ड्यासबोर्ड खुल्छ। अब सुरुमा यो ड्यासबोर्ड भयो, अब यहाँ केही पनि छैन। त्यसपछि यहाँ DOAS भन्नेमा यसरी क्लिक गर्नुभयो भने अहिले युएनभीमा कहाँ कहाँ जागिर खुलेको छ भन्ने कुरा यहाँ देखिन्छ। जस्तै यहाँ हेर्नुभयो भने फिल्ड असिस्टेन्ट UNHCR रोमानियामा खुलिरहेको छ। यो चाहिँ अनसाइट भनेको रोमानियामै गएर काम गर्नुपर्ने। त्यस्तै गरेर लजिस्टिक अफिसर खुलिरहेछ, यो पनि अनसाइट छ, यो कङ्गोमा खुलेको छ। अर्को छ युएन वोमेनको बोलिभियामा खुलेको छ, यो चाहिँ अनलाइन भनेको तपाईँ जहाँ बसेर पनि यो काम गर्न सक्नुहुन्छ। तर यहाँभित्र हेरिसकेपछि यसको रिक्वायरमेन्ट चाहिँ अब कतिपय ठाउँमा चाहिँ ग्लोबल्ली अप्लाई गर्न मिल्ने भन्ने हुन्छ, कतिपय चाहिँ त्यही देशभित्रको लागि मात्रै अथवा त्यही देशभित्रको व्यक्तिहरूको लागि मात्रै एक्सेप्टेड छ भनेको हुन्छ। यसको कन्डिसन अनुसार अलग अलग हुनसक्छ। र नेपालको पनि खुलेको बेला यहीँनिर देखिन्छ। अब यहाँ अहिले यहाँ नेपालमा खुलेको छैन, तर तपाईँले एकचोटि प्रोफाइल बनिसकेपछि यो जब यदि नेपालको लागि खुलेको छ भने तपाईँको जुन इमेल चाहिँ प्रोफाइल बनाउने क्रममा लिङ्क भएको हुन्छ त्यो इमेलमा तपाईँलाई म्यासेज आउँछ। त्यसपछि तपाईँले लगइन गरेर प्रोफाइल अलरेडी पहिले क्रिएट भइसकेको हुन्छ। तपाईँले चाहिँ एप्लिकेसन लेटर अथवा मोटिभेसन लेटर भन्छ, त्यो लेखेर आफ्नो सिभी अथवा बायोडाटा एट्याच गरेर पठाइदिइसकेपछि त्यो अप्लाई हुन्छ। अब अप्लाई भइसकेपछि के के हुन्छ त भन्दाखेरि चाहिँ अब जस्तो अप्लाई DOASमा हेर्नु भने यहाँ मैले अप्लाई गरेको यहाँ देखाउँछ, युथ डेभलपमेन्ट कोअर्डिनेटर नेपालमा भनेर मैले अप्लाई गरेको छ। यसको प्रोसेसमै होला, अहिलेसम्म केही पनि आएको छैन। अनि एचिभ भनेको चाहिँ अहिलेसम्म के के चाहिँ कम्प्लिट गरियो भन्दाखेरि चाहिँ अब यो दुईवटा टास्कहरू चाहिँ मैले कम्प्लिट गरेँ भनेर आएको छ। मैले यसमा केही कामहरू पनि गरिरहेको छु होइन। यसरी चाहिँ तपाईँले यहाँबाट सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब असाइनमेन्ट्समा चाहिँ अब कुनै पनि किसिमको अब सर्वेहरू अथवा कुनै ट्रेनिङ सेनिङ आयो त्यस्तो केही गर्नु परेको छ भने चाहिँ यहाँनिर पठाइदिएको हुन्छ। यहाँबाट तपाईँले अरू क्यापासिटी बिल्डिङको कामहरू अथवा त्यस्ता किसिमका अनलाइनका ट्रेनिङहरूमा पनि जोइन गर्न सक्नुहुन्छ। अब यो तपाईँलाई भोलिन्टियर भन्ने बित्तिकै अब यो चाहिँ निःशुल्क होला भन्ने पनि लाग्न सक्छ, तर त्यो होइन। युनाइटेड नेसनको भोलिन्टियरको पेमेन्ट चाहिँ अरू अर्गनाइजेसनको भन्दा पनि राम्रो छ होइन। अरूमा चाहिँ फुल टाइम एकदम राम्रो जब गरेको भन्दा यहाँ भोलिन्टियर गरेको पैसा धेरै दिन्छ। यसले सरदरमा चाहिँ लगभग लगभग भोलिन्टियरहरूलाई 70-80 थाउजन्ड चाहिँ दिन्छ भनिन्छ होइन। त्यही भएर तपाईँहरू पनि पढ्दै हुनुहुन्छ अथवा भर्खरै ग्रेजुएट गर्नुभएको छ, कुनै संस्थामा इन्गेज भएर काम गर्नुभएको छ, विभिन्न ठाउँहरूमा भोलिन्टियर कन्ट्रिब्युसन गर्नुभएको छ भने चाहिँ प्रोफाइल बनाएर यहाँबाट अप्लाई गर्नुभयो भने तपाईहरूले पनि यो किसिमको अपर्च्युनिटी चाहिँ प्राप्त गर्ने सम्भावना हुन्छ। र यही तपाईहरूको जानकारीको लागि यो युएनबी अथवा युनाइटेड नेसन भोलिन्टियर सम्बन्धी एउटा छोटो भिडियो तपाईहरूको लागि मैले प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। र तपाईँ पनि यसमा जब गर्न चाहनुहुन्छ भने अहिले नै प्रोफाइल बनाएर तयार भएर बस्नुहोला। यसमा कुनै जब आउने बित्तिकै तपाईँको इमेलमा चाहिँ त्यसले अपडेट गर्छ र यसको अगाडिको प्रोसेसमा जान सक्नुहुन्छ। हस् त, अहिलेको लागि धन्यवाद।